चाहियो जस्तो त्यो पनि चाहिन्छ अरे।
केटीलाई, केटी केटा सबैलाई चाहिन्छ नि दाइ सेक्स सर्भिस त।
यति केटो मान्छेले चाहिँ त्यो कहाँबाट आयो तिमीहरू?
हामी महाकुम्भ घुमेर आएको।
पुगेर आइयो?
महाकुम्भ के भन्छ त्यो आग्रा साग्रा हिमाचल सबै घुमेर आयो नि ब्रदर।
कति दिनमा घुमेर आइयो? कति दिन?
हजुर 15 दिन।
कति दिन?
लुट्नु लुट्यो नि दाइ यार धोतीहरूले, देख्यो कि थप्पड हान्दै खेदाउनु जस्तो रिस उठ्छ
त्यसो गरे
हो, आतुर हुने गरी लुट्यो झन्डु सालाहरूले। लुट्दा ओर्दा मात्रै ठिकै पनि हो दाइ। 5 स्टार रुमको पैसा लागिरहेको छ कि थर्ड क्लास रुममा
मान्छेहरू कति हो कति केही पनि बेडै पाउँदैन होला होइन?
बस्ने ठाउँ नपाउने के?
आज विशेष अफर छ नि त मेरो पठाउमा, मेरो पठाउमा त विशेष अफर छ नि।
हजुर के अफर छ दाइ?
मैले चाहिँ अस्तिदेखि हालिरहेको छु होइन, मैले बोनस सब्सक्राइबरहरूको लागि आज 500 एक्स्ट्रा बोनस पनि राइट फ्री 500 एक्स्ट्रा बोनस।
हो र ला मैले सब्सक्राइब गरेको थिएँ नि त होला।
केही क्षण अगाडि म अर्को राइट तपाईँले फ्री पाउनु, यो राइट चाहिँ यस्तै भयो होइन।
अर्को राइट मैले तपाईँलाई सब्सक्राइब गरेको देखाएमा
के गर्नु नगरेको देखाएको भने अनि दुईवटा राइट तिनवटा राइट गरेपछि चाहिँ एउटा राइट फ्री।
दाइले पुरै अफरमा कुदाइरहनु भएको रहेछ त।
ए भ्यालेन्टाइन डेमा 1500 थियो अफर।
हो र केटीहरूले खोज्नु भने खासमा मस्कुलर भयो टक्क एग्रेसिभ टाइपको केटाहरू खोज्नु हो कि? अब प्रायः एग्रेसिभ केटाहरू माल हान्ने पनि हुन्छ, ट्यापे पनि हुन्छ।
पछि मलाई चाहिँ सल्लाह सुझाव दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ?
केमा सल्लाह दिनु हजुरलाई?
यो हप्ते मसँग हप्तेवालाको
नगर्नु दाइ, धेरै भन्छु मलाई नगर्नु।
नगर्ने, अब यदि मेरो भलो चाहनुहुन्छ भने नगर्ने भन्नु राम्रो होइन, केटीको त मिलाइदिनु पऱ्यो नि त।
नगर्नु। अब केटी त कहाँबाट मिलाउने दाइ? राम भन्न सकिन्छ कहाँ कहाँ भन्न सकिन्छ त?
मलाई भन्दा आउनु पर्दैन नि, म अलिक सस्ता मिलाइदिइहाल्छु।
किन कति पुऱ्याउनुहुन्छ?
310मा होइन लागेन।
जानुहुन्छ अहिले? लाँदिनँ। ए मेरो दाइ यार के साह्रो छ, म त पेप्सीको जानुपर्ने छ नि त।
सुन न यहाँ कुरा सुन न, मसँग इनड्राइभ थियो नि त, मैले यताबाट पठाइदिइहाल्थेँ नि।
हजुर
310 उठिएको थियो, मैले हेरिरहेको छु, तिमीहरू यहाँ आउने र मैले पठाइदिने भनेर मैले अर्को राइडर बोलाइदिइहाल्थेँ नि अनलाइन।
हेत्तेरी।
उतै उतै मात्रै भागेर
हजुर
उतै उतै मात्रै भागेर
होइन, अब एउटा त फिक्स भइसक्यो, अरूलाई पनि दुईजनालाई पठाउनु पर्ने त्यो भएर के। अनि सुन्नु न, यो स्कुटीको लाइसेन्स मसँग पनि छ नि। अब एन्टक चलाउँछु नि त म पनि त।
कहाँबाट आयो तिमीहरू?
हामी महाकुम्भ घुमेर आएको।
पुगेर आइयो?
महाकुम्भ के भन्छ त्यो आग्रा साग्रा हिमाचल सबै घुमेर आयो नि ब्रदर।
कति दिनमा घुमेर आइयो? कति दिन?
हजुर 15 दिन।
कति दिन?
लुट्नु लुट्यो नि दाइ यार धोतीहरूले, देख्यो कि थप्पड हान्दै खेदाउनु जस्तो रिस उठ्छ
त्यसो गरे
हो, आतुर हुने गरी लुट्यो झन्डु सालाहरूले। लुट्दा ओर्दा मात्रै ठिकै पनि हो सा।
अनि के अब शिवरात्रि मनाउनु
शिवरात्रि त हामीले बिहानै अब हिमाचल गएको मान्छे माल नलिकन के आउनु, बिहानैदेखि हानिरहेको छौँ।
होइन? पछितिर नजाने, पछितिर नजाने,
हजुर बेलुकातिर हेरौँ के प्लान हुन्छ।
काम गर्छु गराइसक्यो,
हजुर
गराइसक्यो जस्तो लागिरहेको।
ओभर त छ काम चाहिँ हल्का बढ्ने छ। होइन पशुपतितिर मात्रै हो दाइ, यतातिर खासै हुँदैन,
पन्ध्र दिनमा कति खर्च गरेर आयो त्यहाँ?
हुनसक्छ।
कति खर्च गरेर आउनुभयो?
हजुर
कति खर्च गर्नुभयो?
5-6 लाख।
5 लाख? के भन्नु यार यस्तो?
ल कस्तो के भन्नुहुन्छ दाइ यार, ए यत्रो त सिङ्गल बेडरुमै 8-10 हजार थियो आइसी।
कमाइरहेको छ नि त्यहाँनिर मान्छेहरूले।
साह्रो हानेको छ होइन,
अब दाइ 5 स्टार रुमको पैसा लागिरहेको छ कि थर्ड क्लास रुममा
मान्छेहरू कति हो कति केही पनि बेडै पाउँदैन होला होइन।
बस्ने ठाउँ नपाउने के?
आज विशेष अफर छ नि त मेरो पठाउमा, मेरो पठाउमा त विशेष अफर छ नि।
हजुर के अफर छ दाइ?
मैले चाहिँ अस्तिदेखि हालिरहेको छु होइन, मैले च्यानल सब्सक्राइबरहरूको लागि आज 500 एक्स्ट्रा बोनस दिन्छु।
अँ हो र,
राइट फ्री 500 एक्स्ट्रा बोनस।
ला मैले सब्सक्राइब गरेको थिएँ नि त।
केही क्षण अगाडि म अर्को राइड तपाईँले फ्री पाउनु, यो राइड चाहिँ यस्तै भयो होइन।
अर्को राइड मैले तपाईँलाई सब्सक्राइब गरेको देखाएमा
किन गरेको देखाएन भने अनि दुईवटा राइड तिनवटा राइड गरिसकेपछि चाहिँ एउटा राइड फ्री।
दाइले पुरै अफरमा कुदाइरहनु रहेछ त।
भ्यालेन्टाइन डेमा 1500 थियो अफर।
हो र,
पुरै अफर
भ्यालेन्टाइन डेमा बिजी भइहाल्यो। अरू कुरा त्यस्तै हो दाइ, मेरो अनुहार तपाईँको भ्लगमा आओस् नि है, पिटिक्क भयो।
भइहाल्छ नि तपाईँको होइन। विशेष टिप्स होला नि त, अनि टिप्स दिँदाखेरि ल यार भन्ने मान्छे
दाइ भइहाल्छ नि।
अनि गर्दैको घर चाहिँ कता, घर चाहिँ कता
हजुर मेरो घर चाहिँ पूर्व दाइ, गाईघाटतिर हो। हजुर
के छ त काठमाडौँमा बसेर पढाइ लेखाइ हो कि
हजुर
पढाइ लेखाइ छ कि जब सब हो कि के छ काठमाडौँ?
ए के के छ के के छ भनी साध्य छैन दाइ।
साथी छैन
अब यो मेरो सबै थोक गर्न मन लाग्छ, सबै थोक गरिन्छ, केहीमा हुन्छ केहीमा हुँदैन, त्यस्तै त हो नि।
अरू जे जसो एउटा गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्छ रहेछ
किन छैन हजुरको?
होइन यार, त्यसले हस्ते हानेर जिन्दगी बितिरहेको छ।
तपाईँको हेत्तेरिका दाइ, म त दाइहरूलाई पठाएर अहिले गर्लफ्रेन्डमा जानु लाग्यो 15 दिनपछि, अब आफ्टर लङ टाइम
ओहो यार, के हो यार यस्तो यार, भाग्यमा छैन यार यो गर्लफ्रेन्ड।
के गर्नु दाइ? त्यही दाइ अब फेमस हुनुपर्छ दाइ, 1 मिलियन क्रस गरेपछि गर्लफ्रेन्डलाई कति हो कति अनि
है। ल यार, तिम्रो आशीर्वाद लाग्यो। म महाकुम्भ गएर आएको मान्छेको लाग्ला नि होइन।
लाग्छ नि दाइ। फेरि कहाँ कहाँ के के सोचिरहेको छु, फ्याट फ्याटी भइरहेको छ मैले त।
हो है, बर्दरको संरक्षणलाई पनि केही खलिफा होला है, विचार गर्नु है।
अब खलिफा भइहाल्छ नि दाइ, त्यो दामी डुलेर आइयो।
हेर्नु पऱ्यो यार, तिमी पनि पर्छ।
हामीले सोचेको पनि थिएन दाइ महाकुम्भ जान्छु भनेर, राति रक्सी खान बस्दा बस्दै हिँडेको मान्छे, हिँड्दा हिँड्दै उहाँदेखि उहाँ, उहाँदेखि उहाँ पुग्दा पुग्दा बल्ल फर्क्यो। यसो यसो पूर्व निस्किनु लागेको थियौँ, फेरि हल्का कामहरू चाहिँ सकेर चाहिँ निस्क्यौँ भनेर ढोका सोका सब उठाउँदै लाइटहरू सब खुल्लै छोडेर हिँड्यो।
के रहेछ त महाकुम्भ सोचे जस्तो रहेछ नि रहेछ।
खोइ मैले त केही एक्सपेक्टै गरेको थिइनँ मैले, किनभनेदेखि त्यो विषयमा खासै सोचेको पनि थिइनँ कि जान्छु भन्ने मलाई लागेकै थिएन एक मन पनि। आकस्मिक पुग्दाखेरि जे जस्तो भए पनि अब भगवान्को ठाउँ पवित्र होला भनेर भन्ने आशाले गएको हो, त्यो के हो भन्ने उयो भएर आएको।
चोर डाँकाहरूको डह्रो लाग्छ अरे त, चोर डाँकाहरूको डह्रो लाग्छ अरे।
हजुर ए दाइ बाटै डाकै डाका खाने चोरहरू।
पुलिसहरूले चोर मिलाएको भनिरहेको छ होला,
अब हेर्नु तपाईँलाई रुम लिनु पऱ्यो त्यहाँनिर डाका लाग्यो, खानु पऱ्यो त्यहाँ डाका लाग्यो, भाडामा त्यो ट्याक्सीहरू गर्नु पऱ्यो त्यहाँ डाका लाग्यो।
यति मिलेको छ होला होइन।
अँ चक्कु देखाएर लुट्नु त बाँकी छ, त्यो बाहेकको पनि लुट्ने ठाउँ पनि छोडेको छैन क्या।
यो ट्याक्सीहरूले पनि डह्रो बनाएको होला होइन त।
आमामा 5 किलोमिटर 6 किलोमिटर हिँडेको दाइ 7-8 हजार 9 हजार लिइरहेको छ हौ। त्योमा चाहिँ हामी त भिजिटर भयो, हामीलाई केही थाहा नहुने खाना लगेको के गरेको,
अनि गाडी चाहिँ यहीँसम्म गएको रहेछ कि हिँड्नु पर्दो रहेछ।
भित्रैसम्म गयो लगभग हाम्रो त।
अस्ति एउटालाई बोकेको थिएँ मैले, उनलाई त 47 किलोमिटर भित्र दौडा हिँडायो भन्थ्यो त यार।
हिँड्न त हामी पनि हिँड्यौँ दाइ, 28-30 किलोमिटर हिँड्यौँ हामी। एउटा ढोकाबाट एउटा पुल पार गऱ्यो, यो पुल गर्दा भयो अर्को पुलमा जा भन्छ, अर्को पुल गर्दा गर्दै 29-30 नम्बर पुलमा पुगेको, अनि एउटा पुल 1 किलोमिटर गयो। सानो दौडायो नि त हाम्रो त। राम्रो
गर्लफ्रेन्ड चाहिँ कतिको हुन्छ, कतिको जीवन पाउँछ
गर्लफ्रेन्डको सबैको आफ्नो आफ्नो चोइस हो, मलाई त फ्री नै राम्रो लाग्छ।
किन मोटो मन नपर्ने के छ
त्यो फिट माथि चढाएको बेला फिट दिन्छ नि त, त्यो भएर
त्यो चाहिँ
मोटोले चाहिँ।
रिक्साहरूले चाहिँ रिलेसनमा कुनै पनि थिच्नु भयो,
हजुर मोटरले थिचिन्छ, त्यो भएर थिच्यो भने गाह्रो हुन्छ, त्यो भएर अब मोटरले बनाइदिने खासै।
केटीको लागि चाहिँ तपाईँ कुरो बनाउनु पाइयो।
अँ not bad, ठिकै हुन्छ त्यो।
के हो यस्तो यार, हामीलाई त यार के भगवान् बिहा छ कि के
रत्नमार्ग जान्नु दाइ, अनि त्यसरी
के खानु जानु हस्ते
त्यहाँनिर हुन्छ नि केटीहरू, राम्रो केटीहरू पनि हुन्छ, कन्ट्याक्टमा जाने नि।
अब त्यो अहिले भल्टा गर्छु राम्रो नि भन्ने
नर्मल हामी राम्रै ठिकैको भने पनि अब हल्का कन्ट्याक्ट सन्ट्याक्ट गरेर निस्किँदा हुन्छ।
गर्लफ्रेन्ड टाइपको चाहियो कि मलाई यार।
गर्लफ्रेन्डमा धेरै झमेला छ नि दाइ, अनि ठिकै छ नि, सोची सध्य छैन भने होइन।
हो र के हो यार, कस्तो
अनि ए नसुन्नु, यो बाटै छोडिदिउँ बरु, गर्लफ्रेन्ड भन्दा त यसो बाहिर मन लागेको काम आफ्नो विशेषता दुइटैको हुँदा पनि एउटा विशेषता भयो, नहुँदा पनि एउटा विशेषता छ दाइ।
कुन यार केटी पटाउनलाई चाहिँ के चाहिन्छ?
केही पनि चाहिँदैन।
कन्फिडेन्स चाहिन्छ होइन,
अँ
I contact गर्न सक्नु पऱ्यो होइन।
अँ
एउटाले पनि अस्ति पोखराको केटो रहेछ होइन, यस्तो दियो अब साँच्चै के हो त्यो तिमीलाई थाहा होला होइन।
अँ अँ
केटी पट्याउनु छ भने तपाईँको कन्फिडेन्स लेभल हाई गराउनु, I कन्ट्याक्ट गर्नु, I contact गरेर बोल्नु।
अँ अँ
तपाईँ चाहिँ कहिले पनि सोलो र सिम्पल गरेर केटी पटाउनु खोज्नुभयो तपाईँले जिन्दगीमा पटाउनु हुँदैन।
अँ
केटी मान्छेलाई चाहिँ वाइल्ड खालको अलिकति ऱ्यापिड टाइपको नै मनपर्छ क्या।
अँ सही हो। अँ
उसले चाहिँ के भन्छ भने भाइ तपाईँलाई घरमा गफ लाग्यो जस्तो लाग्छ, म चाहिँ रोडमा हिँड्दा हिँड्दै केटी पटाइदिन्छु केटी भन्ने हो
हुन्छ दाइ, त्यस्तो हुन चाहिँ होइन। केटीहरूले खोज्नु भने खासमा मस्कुलर भयो टक्क एग्रेसिभ टाइपको केटाहरू खोज्नु हो कि।
है।
अब प्रायः एग्रेसिभ केटाहरू माल हान्ने पनि हुन्छ, ट्यापे पनि हुन्छ,
ओहो, त्यसो भएपछि चाहिँ तपाईँको अलिकति केटीको अगाडि चाहिँ हल्का के अरे चाहिँ पारा देखाउनु पर्ने रहेछ त।
पारा देखाउनै पर्छ नि दाइ, वाइल्ड पारा देखाउनु पर्छ, वाइल्ड
वाइल्ड हो ओ त हजुर नमस्कार तपाईँ भन्नु गयो भने सक्यो।
सक्यो खतम
त्यही भएर पनि केटी पठाएर
दाइ। लास्टै सोचेको हेर्नु क्या दाइ, त्यस्तै भए
केटीको मामिलामा होइन। हजुर नमस्कार हजुर, तपाईँको घर के छ भनेर फोन गर्नु क्या म चाहिँ अनि म भित्रबाट पठाउनु।
त्यो दाइ धेरै भयो, एक दिनदेखि दुई दिन त्यहाँभन्दा बढी इज्जत दिने होइन। त्यसपछि त साह्रो बोलेको नबोले नबोले
अब यो रिलेसन चाहिँ यो रिलेसनमा यो कतिको इम्पोर्टेन्ट छ?
खप्दैन दाइ, त्यसरी खप्दै खप्दैन, त्यसरी खप्दै खप्दैन। त्यसरी अब दुई दिन मात्रै गर्दा भने खप्दैन कि फेरि यसो त
मैले के भन्छु कि रिलेसनमा खतम खतम सेक्स कतिको इम्पोर्टेन्ट
आफ्नो विचार हो।
होइन? त्यो सेक्स भएन भने रिलेसन धेरै लामो टिक्दैन भन्ने कुराहरू के
होइन, कति छन् अब सेक्सै नगरी बस्नु पनि कतिलाई भन्नुहुन्छ, तर सेक्स भन्ने कुरा चाहिँ एउटा गर्लफ्रेन्ड बनाइसकेपछि केटाहरूको चाहिँ एउटा हुन्छ नि कि त्यो एक्सपेक्टेसन हुन्छ नि त, मेरो गर्लफ्रेन्ड छ भाइ, केटीको चाहिँ खोइ हुनु पनि सक्छ नहुनु पनि सक्छ, केटीले नै जान्नु त्यो।
हो? केटीको हुन्छ कि त्यो हुनु पऱ्यो नि। यो चाहिँ होइन, यो केटीको चाहिँ हुनु पऱ्यो होइन। केटीको भएको हुनाले नै त्यो केटीको चाहिँ यो केटीले चाहिँ पाइनँ भनेपछि फेरि धोका दिने हो क्या। के हो
खोइ कस्तो खालको क्वेसन गर्नु त अहिले।
जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, कन्फिडेन्स लेभल चाहिन्छ होइन। कन्फिडेन्स लेभल चाहिए जस्तै त्यो पनि चाहिन्छ अरे।
अँ केटीलाई केटी केटा सबैलाई चाहिन्छ नि दाइ सेक्स भन्ने कुरा त,
यदि केटो मान्छेले चाहिँ त्यो केटीबाट अलिकति पछि हट्यो भने एक दिनमा चाहिँ हामी केटीले आउन सक्छ क्या।
हो र?
त्यो चाहिँ भन्ने कुरा साँच्चै होला कि जस्तो लाग्यो मलाई चाहिँ। के होला सत्य नहोला?
हजुर
के सत्य नहोला त?
हुनसक्छ।
अहिलेसम्म कतिजनासँग तपाईँको रिलेसन छ?
म कस्तो गर्लफ्रेन्डहरू कि बाहिर पनि गर्नु
घरमा बाहिर कतिवटा गर्लफ्रेन्ड छन्?
गर्लफ्रेन्ड मात्रै त धेर छैन दाइ, त्यो 18-20 वटा होला गर्लफ्रेन्ड त।
सर्भिस हो
बाहिर केटीहरूसँग धेरै बसेको नि,
बाहिर चाहिँ कतिसँग
ए बाहिर त गर्नु सक्ने साध्य छैन।
पुग्यो होला 2-3 सेट मोटामोटी।
185 अलिकति पुर्याएपछि त पुण्य प्राप्त भयो नि त, पुण्य कमाइने त्यही भन्दै थियो
के पाएको हुन्छ क्या हो र? मलाई त्यसमा चाहिँ डाइरेक्ट स्वर्ग जाने भयो त। त्यसो भए त महाकुम्भ पनि नुहाएर आएको छु।
तपाईँले यार स्वर्ग पठाउन सक्छ
ए भगवान्ले मलाई त के फर्स्ट क्लास ट्रिटमेन्ट दिन्छ नि क्या हो स्वर्गमा?
यो एकजना हाम्रो पढ्नु हुँदैन एउटा अङ्कल थियो होइन, त्यसले चाहिँ हाम्रो अङ्कल अहिले थाहा भयो, त्यो पाला आफूले पनि पुग्नु मैले चाहिँ अहिले 105 पुगेको छ, अब मैले 80 पुगेमा हामी मर्ने पुण्य प्राप्त गर्छ भनेर गर्छौँ क्या हामीले त। अनि त्यही भएर चाहिँ तपाईँको पुण्य प्राप्त भइसक्यो।
भइसक्यो दाइ।
अनि के भन्न चाहन्छु यो नेपालवालालाई अहिलेसम्म हत्या हानेको भन्ने विषयमा मलाई के सल्लाह?
के भन्नु तपाईँलाई, भन्दाखेरि सक्छ घोच्ला, त्यही भएर घोच्ने गरी नभन्नु होइन।
भन्नु न यार,
अब कोसिस जारी राख्नु पऱ्यो, कोसिस चाहिँ जारी राख्नु पऱ्यो, एक न एक दिन भइहाल्छ।
त्यसो हो कुरा सुन्नु, त्यसरी नै पठाउनु कसैलाई पनि सकिन्छ तर कुरा गर्न जान्दिनँ क्या, मिलाउनै सकिँदैन ल।
हजुर,
कसरी मिलाउने यार, कुन तरिकाले मिलाउने ल मलाई यो आइडिया दिनु।
कुरा मिलाउने किन? एक कुरा सुन्ने, अब त्यो विषयमा अब आफ्नो रुचि छ र त्यस विषयमा केही बोल्न सक्नुहुन्छ भने बोल्ने, बोल्न सक्यो हल्का इग्नोर हाने जस्तो गर्नु, अर्को टपिक निकाल्ने सकिगयो।
त्यो पट्याउनु छ नि त यहाँनिर, अब पट्याउनु छ।
त्यही त अब अर्को टपिक निकालेपछि अब त्यसलाई अलिकति कुरो छ भने त्यसले पनि बोलिहाल्छ, रुचि रहेको छ भने त्यसले पनि जनाइहाल्छ नि मलाई यो सम्बन्धित कुनै खास यो छैन ज्ञान भन्ने कुरा त।
यार कुरा कसरी अगाडि बढाउनु त्यो
दाइ यार यत्रो पठाउ गर्नुहुन्छ तैँले गर्लफ्रेन्ड छैन भन्दाखेरि लाज मर्दो कुरा भयो यो त।
यार भने त मैले सबले होइन, अब मेरो उमेरका मेरो उमेरकाले सबैले अङ्कल भन्छन् होइन, त्यति पुगेको
सेट तेरिका। तपाईँको उमेर चाहिँ कति भयो खासमा?
भइसक्यो कि 27 28
आमामा दाइ यार,
बुझ्नु न 27 28, तर जिन्दगी त्यसरी बितिरहेको के
भनेपछि तपाईँको उमेरसँग त मैले त स्वर्गको पनि तेस्रो द्वार पो खोल्ने रहेछु त।
भयो? कतिवटा द्वार खोलिसक्नु भयो?
हजुर,
एउटा द्वार खोल्नु कि दुईवटा?
मैले त अब 184मा भनेपछि एउटा दोस्रो उयो चल्दैछ, दोस्रो द्वारको परिक्रमा चल्दैछ।
यो पहिलो जति रनिङ हान्थ्यो सुरुमा त्यति नै रनिङ हानिरहेको छु
होइन, स्टार्टिङमा त यस्तो भयो कि अब फर्स्टमा थाहा पनि नपाउने, फर्स्ट टाइम झर्दाखेरि त कस्तो हुन्छ नि, अब औराभित्रबाट टाइट भयो जस्तो हुन्छ नि होइन। पछि पछि त्यस्तो हुँदैन, तर पछि पछि गएर स्ट्यामिना बढ्दै जाने पनि हुन्छ कसैको, जस्तै मेरो छ।
बढ्दै गएको
अँ, बढ्दै गइरहेको छ।
कति अहिले?
ए ठिक, कुरै छोड्दैन त।
5
500 त्यतिखेर हान्थेँ नि पहिला पहिला, आजकल त त्यति धेरै सेक्स गर्दिनँ, बट स्ट्यामिना चाहिँ खत्रै छ।
भन्नाले आधी घन्टा कति?
अँ,
सेकेन्ड लास्ट थर्ड
20 फर्स्ट लटै 15-20 मिनटको जान्छ नि मेरो त।
फर्स्ट लाइफ त्यति धेरै त्यो त होइन होला हौ।
अनि पत्याउनुहुन्न तपाईँले,
फर्स्ट 15-20 मिनट भनेर त आगो हो नि यार।
हिमाचलको माल खाएर पो आएको रहेछ रे।
के हो यार, मैले त हँसै हानेको एक मिनटमा झरिहाल्छ।
त्यस्तो हो कि दाइ, अब तपाईँले हँसै धेरै हान्नुहुन्छ, फन मुभी हेर्नुहुन्छ होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ हजुरको जुन सेक्स एबिलिटी वा क्षमता हुन्छ नि, क्यापेबिलिटी हो, त्यसलाई चाहिँ कम गरिदिने हो कि दाइ। चाहना भन्ने कुरा अब मोडलहरू हेरेको हुन्छ हामीले फोनमा, त्यस्तो मोडलहरूलाई देखेपछि चाहिँ अलिक रमाइलो फिलिङ आउँछ। नर्मली अब नेपालको केटीहरू त्यस्तो कहाँ हुन्छ त, कोही प्रायः हुँदैन, कोही कोही निस्क्यो निस्क्यो होइन, नत्र भने प्रायः त्यस्तो केटीहरू हुँदैन। त्यो भएकोले गर्दा कुरो त्यस्तो राम्रो आउँदैन, बुझ्नु हुँदैन तपाईँ। पनलाई चाहिँ जति सक्दो कम गर्नु भन्छु म चाहिँ, तपाईँले सल्लाह माग्नुहुँदैछ अब पन कम गर्नु।
फोन गर्नु पऱ्यो है।
अँ, पन भन्ने कुरा जति कम हेऱ्यो त्यति राम्रो क्या।
म चाहिँ डेली फोन हेर्छु यार,
ए दाइ त
डेली हेर्नु डेली हेर्नु।
जिन्दगी कटिरहेको छ भन्ने होइन, त्यस्तो जिन्दगीमा के को अभाव के को अभाव भयो जस्तो हुन्छ होला होइन,
त्यो हान्ना हान्नासम्म किन चाहिँ भन्नु
अभाव भयो जस्तो हुन्छ जिन्दगीमा।
के हो यार यस्तो अरू के यार, मेरो जिन्दगी यसरी नै चल्छ त।
यस्तो हो कि पन हेर्दाखेरि चाहिँ हजुरको हाई लेभलमा डोपामिन रिलिज गर्छ कि हजुरको दिमागले चाहिँ। डोपामिन भनेको यस्तो केमिकल हो जुनले चाहिँ आनन्द एकैछिन आनन्द फिल गराउँछ कि हजुरलाई। त्यो केमिकल एकैचोटि माथि पुगेर स्वाट्टै तल झर्दाखेरि त इफेक्ट त देखिहाल्छ नि।
यतिको लागि त्यसो होइन, पछाडि छ नि,
अँ अँ
यति बसेको सानो यस्तोलाई सम्झिँदै हाँस्ने फोन हेर्दै पर्छ। गलत यस्तो गर्नु गलत हो, गलत हो, हानेको
हजुर, के होइन गलत, किन गलत हुनु र? हान भनेरै बनाएको हो त नि त्यो।
धेरै हाँस्नु के हो जस्तो लाग्छ।
अलिक धेरै चाहिँ नहान्नु, कम कमै हान्नु न, हप्तामा 10 दिनमा महिनामा
एक दिन कुराको पनि गाह्रो लाग्छ। म गएर एउटा गर्लफ्रेन्ड बनाइदिनु पऱ्यो कि यार,
बनाउनु दाइ यार। के त सब्सक्राइबर त भन्नु कसैलाई साला एउटा त मेरो गर्लफ्रेन्ड बन भनेर
म नगर्नु होइन, यो भएर यसो म धेरै बोल्छु, मैले बोलेकै कारणले केटी पटाउनु हुँदैन। धेरै बोल्ने बानी पनि ठिक रहेछ क्या।
केमा उसमा भिडियोमा।
भिडियोमा नै जस्तो तपाईँसँग बोलिरहेको छु नि, अनि यहाँ पछाडि केटी बसे पनि यत्तिकै त्यहाँ चिरेको
अँ हो र,
अनि त्यो तरिकाले यो हावा भइसकेको रहेछ क्या सायद, होइन?
खै
होइन, कोही टाइम हो नि त केटीहरूले हेर्नु के हो
अँ हो।
तपाईँको अहिले कति वर्षको भयो
म त ठ्याक्कै अब नागरिकता अनुसारले हेर्दाखेरि अलिक ठुलै भएको छु, नत्र भने त नर्मल त सानै छु, 19-20।
मात्रै सानो देखिन्छ यार
अँ हो र,
नागरिकतामा चाहिँ कति
नागरिकता 24-25 बनाएको।
पढाइदिएको पुरै
अँ
भनेको यो चिज चाहिँ गर्न थाले कति वर्ष, यस्तो काम गर्न थाले कति वर्ष,
हजुर दाइ, म बचपनदेखि नै हरामी थिएँ कि,
बचपनमा भने कति वर्ष हो?
केटाकेटीदेखि नै हरामी थिएँ म।
त्यो कति वर्ष
अब लाइक 6-7 वर्षको मान्छेहरूले के के गर्छ त्योभन्दा बढी हरामी थिएँ म। 6-7 वर्ष, 7-8 वर्ष मान्नु न। अब
उठ्यो त्यति बेला पनि
उठ्थ्यो नि दाइ, अब त्यतिखेर झन् खतरा उठ्थ्यो नि, त्यतिखेर झन् बस्नै मान्दैन थियो, झर्दैन थियो,
ल्याउन पाउने त्यति बेला कसलाई थियो?
पाउँथ्यो त्यतिखेर झन् म के थियो नि, आमा
त्यो थियो तपाईँ अनुसारकै बच्चाहरूसँग त छिटो नै थियो होला पढ्नु
छिरिहाल्थ्यो नि हौ दाइ यार।
कहाँ नआउँदासम्म केटीको कहाँ छिर्छ
यस्तो किन छिर्नु, के भन्नुहुन्छ त?
यो अन्तीहरू हान्नुभयो यस्तो यस्तो खालको
अनि यसो केटाकेटीमा त अन्टीले कहाँबाट दिन्छ हौ?
एक बेला थियो होइन, मलाई चाहिँ आफ्नो उमेरभन्दा पनि अन्तीहरू मन पर्ने बेला थियो।
अँ
कति बेला हो
त्यो हो, मलाई पनि आएको थियो एउटा एक बेला थियो। अब आफ्नो मेरो केटीहरूको अरे दुध सानो सानो हुन्थ्यो, अन्टीहरूको अरे यत्रो यत्रो होइन, कस्तो रमाइलो लाग्छ।
यसलाई पायो त भन्दै दिएको है केटीसँग हक लाग्ने भयो।
अँ अब
तपाईँले चाहिँ हस्तेको पिएचडी गरेको मान्छे को छ भनेर गुगलमा सर्च हान्नुभयो भने सायद मलाई भेट्न सक्नुहुन्छ होला। भलगै यही त हो नि हाम्रो
भिडियो भइ
हाम्रो भलग भनेकै इन्टायर सेक्सको बारेमा खुलेर कुरा गर्छौँ, चाहे त्यो केटी होस्, चाहे केटा होस्, चाहे बुढो होस्, चाहे बालक होस्, हेर्नुपर्ने भयो। के कुराले गर्नु पऱ्यो हेर्नु, पुरो फ्री एन्ड सेक्सको कुराहरू हुन्छ, 18+ मात्रैको कुराहरू। यस्तो यस्तो ठाडो ठाडो चिज कति कति देखिरहेको हुन्छ तपाईँको मलाई मेरै लाग्छ।
अँ दाइ त पुरा ठर्की हुँदो रहेछ त भनेपछि त होइन,
म कुरा मात्रै गर्ने गर्नु नसक्ने होला क्या,
त्यही त ठर्की हुँदो रहेछ।
हो।
अँ
म चाहिँ खुल्न चाहन्छु, खुलाउन चाहन्छु। मेरो भलगमा चाहिँ 70 वर्षका बुढाहरूसम्म खुलेका छन्। अब यो सेक्सको विषयमा सदासँग खुलासा छैन।
70 वर्षको बुढोले पनि यति मेरोसम्मको स्कोर त हानेको छैन होला।
अब उनीहरू के भन्छन् भने त्यो एउटा बेला हुँदो रहेछ, त्यो बेला चाहिँ अब उनीहरूको के थियो भने उनीहरूको बेला यस्तो सेक्सहरू खुलियामा यसरी गर्दैन थियो नि त, मजा आउँथ्यो कराउँथ्यो।
अँ अँ
त्यति बेला उनीहरूले आफ्नो श्रीमती बाहिर मात्रै गर्न पनि सक्दैन धेरैले।
अँ
अब अहिले त दुनियाँ भयो, यता कुरा व्यवहार भयो। अहिले युवा जेनेरेसनको बच्चाहरूलाई त त्यति त उसले हाना हानेको छैन, आफ्नै श्रीमतीलाई हान्नु खोजिरहेको छ।
होइन, अझ कति केटाहरू छन् मभन्दा नि हरामी खालका।
हरामी छ।
छन् नि, कति छन् छन् नि
पछि चाहिँ म जस्तो पनि छैन होला होइन, हस्तेमा चिठी
होला, छन् नि त्यस्ता
रहेछ
रहेछन्। आज देखियो
के हो यो हस्ते केही पर्सेन्ट चाहिँ भए पनि हस्ते भन्ने कुरा केही पर्सेन्ट केही पनि हो कि मलाई चाहिँ
सबैभन्दा ठुलो भनेको स्वास्थ्य हो होइन। स्वास्थ्यमा चाहिँ अब तपाईँको सबैभन्दा सबै थोक ह्यान्डल गर्ने भनेको दिमाग हो। दिमागले तपाईँको अब दिमागले चाहिँ तपाईँले यस्तो अवस्थामा पुर्याइरहनु भएको छ नि, त्यो फोन हेरेर नकारात्मक स्टेटमा पुर्याइरहनु भएको छ कि तपाईँले फोन हेरेर त्यो दिमागलाई चाहिँ तपाईँको अब दिमाग जति खुल्दै गयो, जति राम्रो हुँदै गयो, त्यति तपाईँले बढी पैसा कमाउने, बढी आर्जन गर्ने, बढी आफ्नो ख्याल राख्ने त्यस्तो हुन्छ नि त होइन।
हो
यतातिर तर दिमाग नै अब भुस भइसक्यो भने के फाइदा भन्नु त?
हस्ते हामी दिमाग बुझिन्छ र
भुस मात्रै पनि त ठुस हुन्छ पुरै।
यो हो
औ
त्यसो नभन्नु न यार,
तपाईँलाई लाग्दैन भन्नु, तपाईँलाई अब कुनै पनि हँसी हान्न पाउनु भएन अथवा केही भयो भने तपाईँलाई के बिरायो के बिरायो जस्तो लाग्दैन?
लाग्छ।
अनि
अनि अर्को कुरा यो चाहिँ नसै हो जस्तो लाग्छ मलाई।
नसा पनि तपाईँको के भन्नु त अब त्यो पहिलो नम्बरमा आउँछ ग्याम्लिङ होइन, दोस्रो नम्बरमा आउँछ यो ड्रग्सहरू, दोस्रो नम्बरमै आउँछ यो मास्टरबेसन पनको नि। पहिलो नम्बरमा ग्याम्लिङ, दोस्रो नम्बरमा सेक्सहरू यतातिर हो क्यारे।
ग्याम्लिङ भनेको के हो त?
ग्याम्लिङ भनेको त्यो जुवा तास हो, यता होइन क्यारे दाइ। मैले बाटो बिर्सेँ क्या हो, म उयो लाउँछु ल, बाइक गाडीमा गरौँ।
के हो अब मास्टरबेसनले तपाईँलाई एउटा घुमाइदियो क्या?
हजुर
मास्टरबेसन भन्नु त मास्टरबेसनले घुमायो क्या?
खै कहाँबाट घुमायो घुमायो, होइन यो पुल पारी थियो। म लाइभ लोकेसन हेर्छु।
अब त्यसो भएपछि मलाई चाहिँ सल्लाह सुझाव दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ?
केमा सल्लाह दिनु हजुरलाई?
यो हस्ते मसँग हस्तेवाला चाहिँ
नगर्नु दाइ, धेरै भन्छु मलाई, नगर्नु।
नगर्ने। अब यदि मेरो भलो चाहनुहुन्छ भने नगर्ने भन्नु राम्रो होइन।
अँ नगर्नु।
केटीको त मिलाइदिनु पऱ्यो नि त।
अब केटी त कहाँबाट मिलाउने दाइ? राम भन्न सकिन्छ कहाँ, कहाँ भन्न सकिन्छ त?
आज त नहाल्नु, तर कमसेकम यो यस्तो लाइफ भयो, यस्तो गर्नु पऱ्यो भनेर यसो हुन्छ नि।
पट्याउनु न, आजकल दुनियाँ उपायहरू छन्।
कति त्यो आइडिया दिनु न यहाँ, तरिका भनिरहेको
यसो गर्नु त्यसो भए टिन्डर डाउनलोड गर्नु।
तिम्रो डाउनलोड
अँ टिन्डर डाउनलोड गर्नु, टिन्डर।
के
हजुर
लोकेसन पाएको कि हेर्दैन?
हेरिरहेको छु ल। अब यहाँबाट यस्तो, यो भित्रबाट यस्तो टिन्डर डाउनलोड गर्नु। त्यो चाहिँ अनलाइन डेटिङ एप हो, त्यसमा कति 200-300 रुपियाँ समथिङ पर्छ होइन हजुरको उसको चार्ज, मेम्बरसिपको चार्ज। अनि त्यो भएपछि सजिलो हुन्छ।
Next right, then turn left.
सिधै सिधै सिधै।
त्यहाँ चाहिँ मिल्छ,
अँ त्यसमा मिल्छ।
आउँछ केटीहरू जति पनि।
अँ तपाईँले अब कुरा गर्नु पऱ्यो, कुरा गर्ने भइहाल्छ त्यसमा।
के के छ त्यसको एपको नाम चाहिँ?
Tinder Tinder Tinder.
Tinder, Tinder.
अँ टिन्डर।
यो राम्रो आइडिया आयो नि त अहिले।
अब यता ल, आइडिया त मैले तपाईँलाई खत्रै दिएको हो नि।
भनेपछि मैले अब हँसेर रोक्छु त्यो हेऱ्यो भने त्यता गयो भने हेर्छु।
सिधै जाउँ, सिधै।
Turn left, then turn right.
कहाँ आइपुग्यो हामी? अब यहाँबाट राइट, यता होइन होइन, यता लेफ्ट लेफ्ट, लेफ्ट कुन राइट कुन ल्याङ।
राइट
Take the next right, then turn left.
Right.
अँ यता यता राइट राइट अनि लेफ्ट। कस्तो झन्डु ठाउँमा बसेको बस्न नि राम्रो।
Take the next left, then turn right. Take the next right, then your destination will be on the right.
अब माथि उकालो चढ्नु ल। ए उतापट्टि उकालो हो दाइ।
Take the next left, then turn left.
अब कहिले आउनु भएको छैन र?
आएको छु।
किन हो त यस्तो यार?
ए म बिर्सिरहेको छु नि भाइ।
त्यसो हप्ता हानेर थाक्या मान्छेलाई यस्तो गराउनु
तान्छ त यसले, मेरो स्कुलले भवाल तान्थ्यो दाइ।
यो आज सर्भिसिङ गरेर आएको क्या, सर्भिसिङ गर्ने आज हान्नु पऱ्यो।
हो हो, यहीँ रोकिदिनु।
Your destination is on the right.
अरे शिवराम मान्छेको अपार्टमेन्ट त्यही होइन? जय शम्भु, हर हर महादेव। के छ त? ठिक छ होइन? धन्यवाद। अनि भाइरल बन्ने विचार छैन त? अब ज्ञान दिनुभएको छैन? ल ठिक छ। मैले चाहिँ तपाईँलाई लभ गुरु भनेर हाल्नु मिल्छ? मिल्छ। धेरै कुराहरू मैले पनि सिकेँ, पैसा पनि पाएँ। ल हर हर महादेव, शम्भु, ह्याप्पी शिवरात्रि है त। है, देख्नु।